सामाजिक व्यवहार सुधार ऐन 2033 को प्रभावकारी कार्यान्वयन नहुँदै परिवर्तनको आवाज उठ्न थालेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले विज्ञहरूसँग छलफल सुरु गरेको छ। शुक्रबार सिंहदरबारमा भएको छलफलमा विज्ञहरूले पुरानो ऐनमा परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। विज्ञहरूले परिमार्जनको आवश्यकता साझा रूपमा उठाए पनि कार्यान्वयनको बाटो भने फरक फरक देखाएका छन्। छलफलमा भाग लिँदै पूर्व सांसद हरि रोक्काले सामाजिक व्यवहार सुधार ऐन 2033लाई सङ्घीय संसदले परिमार्जन गर्नुपर्ने बताए।
मैले यहाँ एउटा पत्रिका बोकेर लिएर आएको छु र यहाँ तपाईँको यसमा के लेखेको छ भने सामाजिक व्यवहार सुधार ऐन कार्यान्वयन गर्न सकिएन, गृहको लाचारी भनेर यो राष्ट्रिय अखबार नागरिकमा 3 दिन अगाडि छापियो। यो छापिएपछि अनि त्यहाँबाट मलाई यसो विचार गरेँ, यो म लेख्दै थिएँ, लेख्दा लेख्दै यो हेरेँ होइन। अहिले पनि तपाईँले यो जुन कानुन बनाउनुहुन्छ यो यहीँ बनाउने हो, तर अधिकार नदिने हो वा प्रदेशमा तपाईँको चाहिँ यो कानुन बनाउने अधिकार दिनु भएन र प्रदेशले तपाईँको चाहिँ स्थानीयलाई समेटेर कानुन बनाएन भने फेरि लागु हुँदैन। यो कुरा ध्यानमा जाओस् र मतलब यो सामाजिक ऐन बनाउने कामबाट यो केन्द्रीय संसदले हात धोस्।
छलफलमा नेकपाका सांसद र काङ्ग्रेसका सांसदबीच भने मत बाजिएको छ। ऐनको सफल कार्यान्वयनलाई आर्थिक दण्ड लगाउने र करको दायरामा ल्याउने विषयमा मत बाजिएको हो। नेकपाका सांसद सुरेन्द्र पाण्डेले आम्दानी अनुसारको खर्च गर्न छुट दिनुपर्ने भन्दै खर्चमा कर लगाएर नियमन गर्न सकिने धारणा राखे। तर नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले भने आर्थिक दण्डले ऐन कार्यान्वयन गराउन नसकिने तर्क पेश गरे।
यसले केवल दण्डको पर्सपेक्टिभलाई मात्रै हेरेको छ। दण्ड सँगसँगै ट्याक्स पनि जोडिदिने हो भने सायद यसले अलिक त्यसले परिपूर्णता पाउँथ्यो होला। उसले गरेको भोजमा गरेको खर्चलाई उसको आम्दानीसँग लिङ्क गर्नुपर्छ भन्ने कुरा सायद जोडिदिएको थियो भने त्यसको आर्थिक गतिविधिलाई त्यहाँ सुद्धा पनि जोडेर हेर्न मिल्छ भनेर भनिदिएको भए सायद त्यसमा त्यो केसमा परेको पर्सनल एउटा खर्च गरेको कुराको दण्ड सँगसँगै उसलाई उसको आचरणमा चाहिँ उसले आफू नियन्त्रित हुनुपर्ने कुरा जोडिन पुग्थ्यो।
यतिका धेरै पार्टी प्यालेसको बिजनेस पनि यो बिहा व्रतबन्धसँग जोडिया पनि छ। अब कसैले भन्ला खालि दण्ड सजायको मात्रै कुराबाट हेर्ने हो भने अब दण्ड बढाइदिए पुग्ला भनेर म राजनीतिक दर्शनका कारणले पनि दण्ड बढाएर, सजाय बढाएर, जरिमाना बढाएर, कैद बढाएर समाजलाई एउटा बाटोमा निर्देशित गर्न सकिन्छ भन्ने मान्यता राख्दिनँ। अब पहिले त नचाहिने आर्जन गरेको देखाउनका लागि ठुल्ठुला भोजभतेर हुन थाले। अब ठुल्ठुला भोजभतेर गर्नका लागि पनि धेरै कमाउनु पर्ने बाध्यता समाजमा सृजना हुन थाल्यो।
2033 सालमा बनेको यो ऐन अहिले पनि लागू छ, तर यस अनुसारको व्यवहार न त जनताले गरेका छन् न त सरकारले प्रभावकारी कार्यान्वयन नै गरेको छ। बरु ऐनले तोकेको व्यवस्थालाई कानुन कार्यान्वयन गर्ने तहमा बसेकाहरूले नै उल्लङ्घन गरेका छन्। छलफलमा विधायन व्यवस्थापन समितिका सदस्य विशेष चन्द्र लालले ठूलो ओहदामा बसेकाहरूले नै कानुन नमानेको कारण सामाजिक व्यवहार सुधार ऐन लागू हुन नसकेको बताए।
कानुनको पहुँच ठुला बडा माथि भएन, सँग भएन। कानुनको पहुँच महलमा र होटलमा चाहिने हुन सकेन। म एउटा कुरा अझै पनि निवेदन के गर्न चाहन्छु भने यो कानुन त अद्यावधि छ नि, वर्तमान छ नि अहिले, तर अहिले पनि ठुलाहरू, ठुल्ठुला ओहदामा बस्नेहरू जब होटलमा बिहा कार्यक्रमहरू गर्नुहुन्छ, जन्तीलाई निम्त्याउनुहुन्छ, भोज भतेर गर्नुहुन्छ, अन्नप्राशन गर्नुहुन्छ, विवाहको वर्षगाँठ मनाउनुहुन्छ या यस्तै अन्य कुनै प्रयोजनमा चाहिँ यस कानुनको पालना भइरहेको छैन।
सामाजिक व्यवहार सुधार ऐनमा विवाह भोजमा 51 जनाभन्दा बढीलाई बोलाउन नपाइने र भड्किलो रूपमा बत्ती बाली घर सजाउन नपाइने व्यवस्था छ। ऐनमा छैठी, न्वारन, जन्मदिवस, पास्नी, चुडाकर्म र व्रतबन्ध आदिमा नातेदारहरू बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाइने पनि व्यवस्था छ। काजक्रिया, श्राद्ध वा अन्य कार्यमा नातेदार र मलामी बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाइने प्रावधान ऐनमा छ। तर यसैलाई लत्याउँदै सबै सांस्कृतिक चाडपर्व उत्सव भड्किलो बन्दै गएको छ। यस ऐनलाई सुधार गरेर अगाडि बढ्नु आवश्यक छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
चालकको लापरवाही, तीव्र गति, मापसे, सवारी साधनको यान्त्रिक गडबडी लगायतका प्रमुख कारणले दुर्घटना बढिरहेको हो। नेपालमा सवारी दुर्घटना एउटा गम्भीर समस्याको रूपमा देखा पर्दै आइरहेको छ। नेपालका सबै सहर सडकमा दुर्घटना दिन प्रतिदिन बढिरहेका छन्। काठमाडौँ उपत्यकामा पनि दिन प्रतिदिन दुर्घटनाहरू बढिरहेका छन्। दुर्घटना दर घटेको अथवा सम्बन्धित निकायले न्यूनीकरणको निम्ति प्रभावकारी पहल कदमी लिएको पनि देखिएको छैन। आर्थिक वर्ष 2076-77 को कार्तिक मसान्तसम्म आइपुग्दा काठमाडौँ उपत्यकामा 4171 सवारी दुर्घटना भइसकेका छन्। 59 जनाको मृत्यु भइसकेको छ भने 105 जना गम्भीर घाइते भएको र 2966 जना सामान्य घाइते भएको तथ्याङ्क महानगरीय ट्राफिक प्रहरी महाशाखासँग छ। 4 महिनामा यति धेरै दुर्घटना हुनु भनेको धेरै हो। विज्ञान, प्रविधि, सुरक्षा र शिक्षामा निकै अघि बढिसकिएको भनिए पनि दुर्घटनाको दर अघिल्ला वर्षको जस्तै जिउको त्युँ किन भइरहेको छ, यो प्रश्नको उत्तर खोज्नु आवश्यक छ। तर प्रहरी दुर्घटना कमी हुँदै गएको दावी गर्छ।
उपत्यकाको दुर्घटनाको स्थिति हेर्ने हो भने कन्ट्रोलमै छ हैन। यो विगत वर्षहरूको तुलनामा अहिलेको वर्षको तुलना गर्ने हो भने विगत साउन भदौ असोज र अहिलेको साउन भदौ असोजको मात्रै तुलना गरेर हेर्दाखेरिलाई जुन मानवीय क्षति हुने खालको दुर्घटनाहरू, जुन गम्भीर दुर्घटना हुन्छ र जसमा चाहिँ मान्छेको चाहिँ निधन हुने हुन्छ, त्यो घटनाहरू चाहिँ धेरै कमी छ गत सालको तुलनामा। यहाँलाई भन्नुपर्दा गत साल चाहिँ 105वटा चाहिँ मृत्युको घटना भएको थियो पहिलो 4 महिनामा भने अब अहिले चाहिँ 59वटा मात्रै चाहिँ त्यो घटना छ। र त्यस्तै गम्भीर घाइतेकोमा पनि गत सालको तुलनामा अहिले कमी छ। र दुर्घटना दर्ता भएर सङ्ख्या बढ्ने कुरो चाहिँ के हुन्छ भने कि सानोतिनो छोइएको कुराहरूलाई पनि हामीले अभिलेखमा राखेका छौँ, तर मानवीय क्षतिको दृष्टिले चाहिँ गत सालभन्दा अहिले कमी छ।
उपत्यकामा आर्थिक वर्षको यो 4 महिनामा 695 ट्रक टिफर दुर्घटनामा परेका छन्। त्यसैगरी 968 बस, 133 माइक्रो, 2688 कार, भ्यान, jeep, 2996 motorcycle, scooty, 58 tempo, tractor र शारीरिक शक्तिबाट चल्ने 54 गरी 7592 सवारी साधनको दुर्घटनामा संलग्नता रहेको छ। 21 पैदल यात्रु, मोटरसाइकल, स्कुटीका 29, ट्रक 3, साइकल 1, बस 4 र कारमा 1 गरी 59 यात्रुको मृत्यु भएको हो, जसमध्ये 46 पुरुष र 13 महिला रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दुर्घटनाका कारणहरू अनेक छन्, जसमध्ये ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त नहुनु पनि एउटा कारण हो। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रो ट्राफिक संरचना र व्यवस्थापन भने परम्परागत नै रहेको छ। खुल्ला सडकमा उभिएर एउटा ट्राफिक प्रहरीले दुईटा हात र सिट्ठीको भरमा हजारौं सवारी साधनलाई नियन्त्रण गर्न सम्भव भइराखेको छैन। चालकहरूको अनुशासनहीनता र छिटो दौडाउने होडबाजी त छँदैछ। न ट्राफिक लाइट बल्छन्, न त जेब्रा क्रसिङ नै आवश्यकीय ठाउँमा छ। भएका जेब्रा क्रसिङ मेटिएको वर्षौं भइसक्दा पनि मर्मत गर्न सम्बन्धित निकायको ध्यान छैन। सडकको भारभन्दा बढी यातायातको साधन चलाउन पर्ने बाध्यता छ। यही बाध्यताबीच पनि ट्राफिकले सडक समस्या हल गर्ने प्रयास गरेको बताउँछ।
अहिले जेब्रा क्रसिङ भएको ठाउँहरू हाम्रो लगभग 200 ठाउँहरू हो र त्यसमा कतिपय अवस्थामा चाहिँ मेटिएको अवस्था पनि छ हैन, र कतिपय ठाउँमा ठिक छ। र यो जेब्रा क्रसिङको कुराहरू अनि स्ट्रिट लाइनका कुराहरू हैन, अरू चाहिँ स्ट्रिट लाइटको कुराहरू, यी सबै सम्बन्धमा अब हाम्रो चाहिँ यसलाई सुधार्नुपर्छ भन्ने कुरा छँदैछ। र सम्बन्धित निकायबाट पनि जस्तो सडक कार्यालयबाट यसलाई चाहिँ बनाउने कामहरू पनि भइराखेको छ। जो चालक हुनुहुन्छ उहाँले लापरवाही नगरिकन चलाउनु पर्ने जरुरी देखिन्छ हैन। लापरवाहीको कारणले भने चाहिँ 3-4 वर्षको डाटाले चाहिँ हामीलाई देखाइराखेको छ। अर्को भनेको चाहिँ तीव्र गतिको कारणले पनि दुर्घटना देखिन्छ अनि मापसेको कारणले पनि देखिएको छ। र अर्को चाहिँ गाडीको अवस्थाहरू जो पुरानो गाडीहरू छ त्यसको कारण पनि छ। र यी सबै कारणहरूको साथै अब सडकको अवस्था पनि आउँछ हैन। र यी सबै कुराहरूलाई यसलाई मिनिमाइज गर्नको लागि, यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ अर्थात् यी कारणहरूलाई चाहिँ हामीले चाहिँ यिनको चाहिँ मिनिमाइज गरेर दुर्घटना कमी गर्ने अभियानमा चाहिँ हामी लागिराखेको छौँ।
सवारी चालक र यात्रुहरूलाई सचेतनामूलक तालिम प्रदान गर्ने, सवारी साधनको गुणस्तर नापजाँच गर्ने, सडकको मर्मत सम्भार गर्ने र ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त राखेर सवारी दुर्घटना न्यूनीकरण गर्नको निम्ति सबै सरोकारवालाले ध्यान पुर्याउँ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।